पछिल्लो राजनैतिक गतिरोध अन्त्य गरेर अघि बढ्न मुख्य तीन दलका शीर्षस्थ नेता सकारात्मक। निर्वाचनलाई प्राथमिकता दिँदै विवादित विषयमा समाधान खोज्ने सहमति। संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद अवरोध कायमै राख्ने एमाले सहित प्रतिपक्षी 8 दलको निर्णय। सरकारको आयोजनामा काठमाडौँमा पर्सि सुरु हुने ऊर्जा सम्मेलनमा विश्वभरका करिब 500 प्रतिनिधि सहभागी हुने। गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको भेनेजुएलाद्वारा कोलम्बियासँगको सिमाना 72 घण्टाका लागि बन्द। र एन्फाको गैरजिम्मेवारपनका कारण एएफसी क्लब च्याम्पियनसिप खेल्न नपाएको भन्दै थ्री स्टारद्वारा 6 करोड रुपियाँ क्षतिपूर्ति माग पूरा नभएसम्म कुनै पनि खेल गतिविधिमा सहभागी नहुने घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेसँगै उत्पन्न राजनीतिक गतिरोध अन्त्य गर्न प्रमुख तीन दल सकारात्मक भएका छन्। तत्काल निर्वाचनको मिति घोषणा गरी संशोधन विधेयक र अन्य विवादित विषयबारे सहमति खोज्न सत्ता साझेदार कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमाले सकारात्मक भएका हुन्। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान बसेको तीन दलका तीन शीर्ष नेताको बैठकले स्थानीय तहको निर्वाचनलाई प्राथमिकता दिँदै अन्य विषयमा सहमति खोज्ने निर्णय गरेको हो। तीन दलको छलफल सकारात्मक भएसँगै दलहरूबीच संविधान संशोधन विधेयकको विषयलाई लिएर चिसिएको सम्बन्ध सुध्रिने संकेत देखिएको छ। एक रिपोर्ट।
सरकारले मङ्सिर 14 गते संविधान संशोधन विधेयक संसदमा दर्ता गरेपछि प्रमुख प्रतिपक्षी एमाले विरोध गर्दै संसद बैठक लगातार 5 पटक अवरुद्ध गरेको छ। यो बीचमा संसदको अवरोध हटाई निकास दिन राष्ट्रपति विद्यादेवी भण्डारी र सभामुख ओन्सरी घरतीले पनि विभिन्न दलका नेतासँग छलफल गर्नुभयो, तर ती सफल हुन सकेनन्। यही क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो पटक बोलाएको तीन दलका शीर्षस्थ नेताको बैठक भने केही सकारात्मक भएको बताइएको छ। बैठकपछि कंग्रेस सभापति शेरबहादुर देउवाले तीन दलका नेता निर्वाचनको मिति घोषणा गर्न सहमति नजिक पुगेको बताउनुभयो।
अब धेरै कुराहरूमा चाहिँ नि सकारात्मक कुरा भएको छ। आज फेरि भेट्ने कुरा भएको छ। अब यो चुनावको सम्बन्धमा सहमतिको दिशा अगाडि बढेको छ। संशोधन प्रस्ताव र महाभियोग प्रस्तावको सम्बन्धमा फेरि छलफल गर्ने कुरा भएको छ।
सरकारले संशोधन विधेयक फिर्ता नलिएसम्म संसदको गतिरोध जारी राख्ने बताउँदै आएको एमाले पछिल्लो छलफलपछि केही सकारात्मक देखिएको छ। सत्ता साझेदार दल संशोधन विधेयक यथास्थितिमा राखेर निर्वाचन प्रक्रिया अघि बढाउन सकारात्मक देखिएपछि एमाले पनि लचक भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली छलफल सकारात्मक रहेकाले थप संवाद गरेर निर्वाचन सम्बन्धी कानून लगायत विषयमा चाँडै निष्कर्षमा पुग्ने बताउनुहुन्छ।
राम्रै कुरा अगाडि बढिराखेको छ, छलफल सौहार्दपूर्ण भयो र आज अब सबै अलिक भ्याइएन, फेरि कुरा गर्नुपर्छ, फेरि यसलाई कुराकानीलाई अलिक निरन्तर गरौँ र छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा फेरि बस्नुपर्छ भन्ने कुरा भयो।
प्रधानमन्त्री दाहालले राजनीतिक निकास खोज्न भन्दै बोलाएको तीन दलको बैठक सकारात्मक भएको सहभागी सबै नेताको भनाइ छ। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द आचार्य अब थप छलफल गरेर निष्कर्षमा पुग्ने दावी गर्नुहुन्छ।
प्रधानमन्त्रीज्यूले अब संविधान कार्यान्वयनको लागि संविधान संशोधन गर्न जरुरी छ। असहमत पक्षका पनि जायज एजेन्डा चाहिँ सम्बोधन हुनुपर्छ। त्यसैले संविधान संशोधनको प्रस्ताव संसदमा आएको छ। यो प्रस्तावमा के कसो छ संसदभित्रै छलफल गरौँ र यसलाई टुङ्गो लगाउँ, त्यसपछि चुनाव घोषणा गरेर देशलाई चाहिँ चुनावमा लगाउँ भनेर प्रस्ताव राख्नुभयो।
प्रदेश सीमाङ्कन हेरफेर, भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व सम्बन्धी विषय समेटेर संशोधन विधेयक दर्ता गरे पनि मधेसी मोर्चा भने सन्तुष्ट बनेको छैन। परिमार्जन नगरी अघि बढाए संशोधन विधेयक मान्न नसक्ने बताएको मोर्चाले प्रमुख दलको छलफललाई शंकाको दृष्टिले हेरेको छ। मोर्चा आबद्ध संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राई प्रमुख दलले संशोधन विधेयक अघि नबढाए मुलुक टकरावतिर जाने बताउनुहुन्छ।
यो चाहिँ नि मुलुकलाई टकरावतर्फ लैजाने चाहिँ निर्णय हुन्छ। त्यसले चाहिँ मुलुकमा अहिले चाहिँ शान्तिको लागि चाहिँ जुन आशा पलाएको छ त्यो आशालाई चाहिँ नि ध्वस्त पार्ने काम गर्छ।
संशोधन विधेयक अघि नबढाउँदा मधेसी मोर्चा रिसाउने र बढाउँदा प्रतिपक्षी एमाले रुष्ट बन्ने भएपछि सरकारलाई विधेयक गलपासो जस्तै बनेको छ। राजनीतिक गतिरोध अन्त्य गर्न दलहरूले अडान त्यागेर नयाँ सिराबाट छलफल थाल्नुपर्ने खाँचो देखिन्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
प्रमुख प्रतिपक्षी एमाले सहितका 8 दलले संविधान संशोधन विधेयक फिर्ता नलिएसम्म संसद नखोल्ने र आन्दोलन अझ सशक्त बनाउने निर्णय गरेका छन्। सिंहदरबारस्थित एमाले संसदीय दलको कार्यालयमा आज दिउँसो बसेको ती दलको बैठकले संशोधन विधेयक फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। संशोधन विधेयक फिर्ता लिए निर्वाचनसँग सम्बन्धित विषयलाई अघि बढाउन भने सहयोग गर्ने निर्णय भएको उहाँले बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक गलत भएको भन्दै फिर्ता लिनुको विकल्प नभएको बताउनुभयो। बैठकमा एमाले, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा, नेपाल परिवार दल, नेपा पार्टी, राष्ट्रिय जनमुक्ति लोकतान्त्रिक पार्टी, मधेसी समता पार्टी गरी 8 दलका नेता सहभागी थिए।
आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्यसहित सरकारले आयोजना गर्न लागेको ऊर्जा सम्मेलनमा विश्वभरका 500 प्रतिनिधि सहभागी हुने भएका छन्। नेपाल सरकार र ऊर्जा उत्पादकहरूको संस्था इपानको सक्रियतामा पर्सि काठमाडौँमा हुने सम्मेलनमा विद्युत उत्पादनको सम्भाव्यता र अन्तर्राष्ट्रिय अभ्यासका बारेमा छलफल हुनेछ। सम्मेलनमा 7 देशका नेपाल स्थित कूटनैतिक नियोगका पदाधिकारीले संयुक्त छलफल समेत गर्ने आयोजकले जनाएको छ। सम्मेलनमा सरकारको महत्वाकांक्षी लक्ष्य हासिल गर्न आवश्यक तयारी, लगानीको वातावरण, निर्माणाधीन आयोजनाको विश्लेषण तथा बजार व्यवस्थापनबारे पनि छलफल हुनेछ।
उपराष्ट्रपति नन्दबहादुर पुनले सरकार र राजनैतिक दलहरूबीच देखिएको असमझदारीलाई संवाद र सहकार्यको माध्यमबाट हटाउन आग्रह गर्नुभएको छ। दलहरू निर्वाचनको तयारीमा जुट्नुपर्ने बेला संविधान कार्यान्वयनमै असमझदारी बढ्नु दुखद भएको भन्दै उपराष्ट्रपति पुनले छिटै सहमति कायम गर्न आग्रह गर्नुभयो। गैर सरकारी संस्था महासंघ नेपालको 22औं वार्षिक साधारण सभाको चितवनमा आज उद्घाटन गर्दै उपराष्ट्रपति पुनले निर्धारित समयभित्र संविधानको पूर्ण कार्यान्वयन गर्दै दलहरू समृद्ध नेपालको महाअभियानमा जुट्नुपर्ने बताउनुभयो। अब नेपालीले प्रत्यक्ष अनुभूति गर्ने गरी दिगो आर्थिक विकास सहितको समृद्ध राष्ट्र निर्माण गरिनुपर्ने उहाँको भनाइ थियो।
किराँत समुदायको महान पर्व उधौली आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। साकेला उधौली समेत भनिने यो पर्व हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाउने गरिन्छ। अन्नबाली भित्र्याइएको खुसियाली तथा मानिस, जनावर र चराचुरुङ्गी लेकबाट बेसीतिर झर्ने सङ्केत स्वरूप यो पर्व मनाउने चलन छ। अन्नबाली लगाउने बेला वैशाख पूर्णिमाका दिन किराँत समुदायले उभौली पर्व मनाउने गर्दछन्। पर्वका अवसरमा बालबालिका, युवा, वृद्ध वृद्धा सबैजना आपसमा गोलो घेरा लगाएर परम्परागत रूपमा साकेला नाच्ने गर्दछन्। यसैबीच नेवार समुदायको आज यमरी पुनी पर्व पनि विभिन्न कार्यक्रम गरी मनाएका छन्। यमरी पुनीका दिन तिल, चाकु र खुला खुवा राखेर बनाइएको नयाँ चामलको परिकार यमरी खाने चलन छ। आजको दिनलाई ज्यापु दिवसको रूपमा पनि मनाउने गरिन्छ। बसन्तपुरमा ज्यापु समाजले यमरी पुनी पर्वको अवसरमा विशेष कार्यक्रमको आयोजना गरेको थियो।
मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदको जन्म जयन्ती मनाउने क्रममा बाँकेको मटेहियामा भएको झडपलाई लिएर धार्मिक गुरु र नागरिक अगुवाले सामाजिक सद्भाव बिग्रन नदिन अपील गरेका छन्। इस्लाम धर्मगुरु मौलाना अब्दुल जब्बर मन्जरी, हिन्दू धर्मगुरु महन्त चन्द्रनाथ योगी, उद्योग वाणिज्य संघ नेपालगञ्जका अध्यक्ष नन्दलाल वैश्य लगायतले आज सामूहिक अपील गर्दै संयमता अपनाउन आग्रह गरेका हुन्। धर्मगुरु र अगुवाले घटनाको छानबिन गरी दोषीलाई कारवाही र घाइतेको निशुल्क उपचार गर्न पनि माग गरेका छन्। पैगम्बर मोहम्मदको 1491औं जन्मोत्सव मनाउने क्रममा निस्केको जुलुसका सहभागी र मटिहियाका केही बासिन्दाबीच हिजो भएको झडपमा एकजनाको मृत्यु भएको थियो। 10 जना घाइते भएका छन्। गम्भीर घाइते 5 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। तीमध्ये एकको अवस्था चिन्ताजनक छ। अहिले सो क्षेत्रको अवस्था सामान्य बनेको भेटी अञ्चल प्रहरी प्रमुख धीरु बस्नेतले बताउनुभयो। जिल्ला प्रहरी प्रमुख उपरीक्षक टेकबहादुर राई र सशस्त्र प्रहरीका उपरीक्षक राजु अधिकारीको नेतृत्वमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालनपछि स्थिति सामान्य अवस्थामा फर्किएको हो। दुई पक्षबीच हिजो सामान्य विषयमा विवाद भएपछि झडपको स्थिति सृजना भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाली सहित आप्रवासी कामदारको अधिकार र नियन्त्रण गर्न ल्याइएको स्पोन्सरसिप सम्बन्धी नयाँ कानूनलाई कतारले आजबाट कार्यान्वयनमा ल्याएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले आप्रवासी कामदारको प्रस्थान, स्वदेश फिर्ता, आवासीय र स्पोन्सरसिप सम्बन्धी कानून एक वर्ष अघि अनुमोदन गर्नुभएको हो। परिमार्जित नयाँ कानून अनुसार करारपत्र सकिए लगतै स्वदेश फिर्न पाइने सक्कली करारपत्र बोकेकालाई मात्रै कतार प्रवेश गर्न दिइने, श्रम विवाद भएका अस्थायी स्पोन्सर पाउने राहदानी राख्ने रोजगारदाता कम्पनीलाई 10 देखि 25,000 रियाल जरिवाना, अनुमति बेगर अर्को कम्पनीमा कामदार पठाए 50,000 रियाल जरिवाना तथा 3 वर्ष जेल र कम्पनीले निष्कासन गरे 4 वर्षसम्म कतार जान नपाउने व्यवस्था गरिएको छ। कतार आउने र जाने मात्रै होइन, त्यहाँ बसोबास गर्नेदेखि अन्य कामका लागि समेत स्पोन्सरसिपको अनिवार्य अनुमति चाहिन्छ। कतारमा करिब 26 लाख जनसङ्ख्या रहेकोमा 4 लाख नेपाली कार्यरत छन्।
शिक्षा मन्त्री धनीराम पौडेलले सरकारवाला निकायको स्वार्थ बाझिएकाले शिक्षा नियमावली ल्याउन ढिलाइ भएको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जालले राजधानीमा आज गरेको कार्यक्रममा उहाँले नियमावली मस्यौदा तयार भइसके पनि सरकारवाला निकायले असन्तुष्टि जनाउँदा ल्याउन ढिलाइ भएको बताउनुभयो। राष्ट्रिय आवश्यकता अनुसार समृद्ध गुणस्तरीय शिक्षाका लागि नीति नियमावली बनाइएको भन्दै उहाँले यसमा सबैको स्वार्थ समेट्न नसकिने बताउनुभयो। मन्त्रालयले नियमावली मस्यौदा तयार गरेर अर्थ मन्त्रालयमा पठाएको छ। शिक्षा मन्त्रालयले 27 अर्ब रकम बराबरको सिलिङ समेत पठाएकाले नियमावली विचाराधीन अवस्थामा रहेको बताइएको छ। यसैबीच व्यवस्थापिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सभापति रन्जु कुमारी झाले शिक्षा नियमावली चाँडै ल्याउन मन्त्री पौडेललाई आग्रह गर्नुभयो। मुलुक संघीयतामा गइसकेपछि शिक्षा ऐनको नियमावली दीर्घकालीन नहुने भन्दै चाँडै ल्याउनु पर्ने उहाँको भनाइ थियो। शिक्षा मन्त्रालयले शिक्षा ऐन 8औं संशोधन विधेयक पारित गरेर नियमावलीको मस्यौदा सार्वजनिक गरेसँगै सरकारवाला निकायले असन्तुष्टि जनाएका थिए।
ऊर्जा मन्त्री जनार्दन शर्माले आफ्नो काममा अवरोध गर्नेलाई नछाड्ने बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग मन्त्री शर्माले ऊर्जा क्षेत्रका समस्या समाधान गर्न आफू क्रियाशील भएको भन्दै बाधक बनेमा कसैलाई पनि नछाड्ने चेतावनी दिनुभयो। उहाँले नेपालको पानी जनताको लगानी कार्यक्रम अन्तर्गत सरकारले निर्माण गर्ने जलविद्युत आयोजनामा जनतालाई 30% सेयर दिने नीति रहेको बताउनुभयो। मन्त्री शर्माले लोडसेडिङ हटाउने गरी मन्त्रालय र विद्युत प्राधिकरणले काम गरिरहेको बताउनुभयो।
केही दिन यता चलेको शीतलहरका कारण पूर्वका झापा, मोरङ, सप्तरी, सिराहा लगायतको जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसोका कारण बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। सिराहामा चिसोका कारण बिरामी हुनेको संख्या पछिल्ला दिनमा वात्तै बढेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका चिकित्सकलाई चिसोभरि स्वास्थ्य संस्था नछाड्न निर्देशन दिएको छ। पूर्वी तराईका अधिकांश जिल्लाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस भन्दा तल पुग्ने गरेको छ। यस्तै अत्याधिक चिसो बढेपछि माथिल्लो डोल्पाका बासिन्दा बेसीतिर झरेका छन्। चिसो बढेसँगै डोल्पाका सालदाङ, भिजेर, तिन्जे, छारका, धो, मुकोट र फोक्सुण्डोका बासिन्दा सदरमुकाम दुनै झरेका हुन्। चिसोका कारण पुस 16 गतेदेखि माघ मसान्तसम्म जिल्लाका सम्पूर्ण विद्यालय बन्द गरिने जिल्ला शिक्षा कार्यालयले जनाएको छ। माथिल्लो डोल्पाका विद्यालय कार्तिक 15 गतेबाट चैत मसान्तसम्मका लागि बिदा दिइसकेको कार्यालयले जनाएको छ।
5 जनाको हत्या र 20 भन्दा बढी लुटपाटका घटनामा संलग्न 2 जनालाई रूपन्देही प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बुटोलले आज पत्रकार सम्मेलन गरी सर्लाही सुन्दरपुर चौराहाका 60 वर्षीय चनरू हजारी पासवान र सर्लाहीकै बरहथवा 5का 47 वर्षीय दीपक विश्वकर्मालाई सार्वजनिक गरिएको हो। प्रहरीले उनीहरूको साथबाट लुटपाटका लागि प्रयोग गरिने विभिन्न सामग्री, गरगहना र मोबाइल सेट बरामद गरेको छ। 5 वर्ष यता रूपन्देहीमा भएका विभिन्न आपराधिक गतिविधिमा उनीहरूको संलग्नता रहेको प्रहरीले जनाएको छ। उनीहरूले चाडपर्वको अवसर पारेर महिलामाथि आक्रमण गरी गरगहना लुट्ने गरेका थिए।
नवलपरासीको कावासोती 3मा ट्र्याक्टरको ठक्करबाट एक बालकको मृत्यु भएको छ। ठक्करबाट कावासोती 16का 14 वर्षीय सुभाष विकको मृत्यु भएको प्रहरीले जनाएको छ। लो 3 त 1570 नम्बरको ट्र्याक्टरले बिहान करिब 3 बजेतिर त्रिनेत्र पेट्रोल पम्प नजिकै उनलाई ठक्कर दिएको थियो। ठक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। सङ्खुवासभाको किमाथाङका नाकासम्म सडक विस्तारलाई तीव्रता दिन हेलिकप्टरबाट डोजर र ट्र्याक्टर लगिएको छ। उत्तर दक्षिण कोशी सडक अन्तर्गत किमाथाङका नाकासम्म 2 वर्षभित्र सडक निर्माण सम्पन्न गर्ने उद्देश्यले ती सामग्री लगिएको हो। सेनाको हेलिकप्टरबाट दुईवटा डोजर र दुईवटा ट्र्याक्टर हटिया गाविसको हटिया बजारमा लगिएको उत्तर दक्षिण कोशी सडक योजनाले जनाएको छ। हटियाको पजिङ खोलादेखि चेपुवाको हाङदाङ खोलासम्मको 36 किलोमिटर सडक निर्माणमा ती सामग्री प्रयोग हुनेछ।
कंग्रेस संखुवासभाको सभापति पदका लागि केन्द्रीय निर्वाचन समितिले गोला प्रथाबाट गर्ने निर्णयको भारतीय तथा शुभेच्छुक संस्थाहरूले विरोध जनाएको छ। समितिले पुस 10 गते केन्द्रीय कार्यालयमा दुवैजना उम्मेद्वारलाई बोलाएर गोला प्रथाबाट सभापति टुङ्गो लगाउने निर्णय गरेको छ। गत वर्ष भएको जिल्ला अधिवेशनमा सभापति पदमा दिपन कुमार श्रेष्ठ र पासाङ शेर्पा उम्मेद्वार थिए। उनीहरूले निर्वाचन प्रक्रियामा समान 220 मत ल्याएपछि निर्णय हुन सकेको छैन। संखुवासभाको खाँदबारी जिल्ला अस्पताल 50 बेडको हुने भएको छ। स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङले छिट्टै खाँदबारी अस्पताललाई 50 बेड, प्राथमिक स्वास्थ्य केन्द्र चैनपुर 15 र तामकु प्राथमिक स्वास्थ्य केन्द्र 15 बेडको बनाउने तयारी गरेको बताउनुभयो। 15 बेडको क्षमताको अस्पताल हुँदा सामान्य रोगको समेत उपचार हुन सकेको छैन। जिल्लाका ग्रामीण क्षेत्रमा उपचार नपाएकाहरूका लागि पनि सहज हुनेछ। हिमाली क्षेत्र र गाउँमा भएका स्वास्थ्य चौकीहरू पनि व्यवस्थित पार्ने उहाँले बताउनुभयो। दरबन्दी अनुसारको स्वास्थ्य कर्मी हरेक स्वास्थ्य केन्द्रमा राखिने उहाँको भनाइ छ। संखुवासभाको मादी 3 मूलखर्कमा भएको आगलागीका पीडितलाई संखुवासभा सम्पर्क परिवार दक्षिण कोरियाले आर्थिक सहयोग उपलब्ध गराएको छ। आगलागीबाट घर जलेर नष्ट भएकाहरूलाई एकमुष्ट 1,28,000 रुपियाँ नगद सहयोग गरिएको छ। वैदेशिक रोजगारीको क्रममा दक्षिण कोरियामा कार्यरत उनीहरूबाट संकलन गरेर सहयोग उपलब्ध गराइएको महासचिव रेखबहादुर गुरुङले जानकारी दिनुभयो। सो रकम प्रमुख जिल्ला अधिकारी खुमाकान्त आचार्यलाई हस्तान्तरण गरिएको छ। हवस् त आजलाई संखुवासभा डायरी यति नै। म दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले विभिन्न कारणले बन्द भएका निजी उद्योग फेरि खुलाउन सहजीकरण गर्ने भएको छ। उद्योग मन्त्रालयले 21 दिनभित्र सूचना निकाली बन्द भएका उद्योगको विवरण लिने जनाएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उद्योग मन्त्री नवीन्द्रराज जोशीले बन्द भएको स्पष्ट कारणसहित सम्पर्कमा आउन आग्रह गर्दै त्यस्ता उद्योगको अध्ययन र मूल्याङ्कनका लागि समिति गठन गर्ने तयारी गरेको बताउनुभयो। उहाँले देशभित्रै रोजगारी सृजना गरी अर्थतन्त्रलाई सुदृढ गर्न बन्द उद्योग खुलाउन लागेको बताउनुभयो। पहिलो चरणमा नेपाल औषधि लिमिटेड र हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने कार्य अन्तिम चरणमा पुर्याएको मन्त्रालयले जनाएको छ। अर्को चरणमा बन्द अवस्थाका वीरगञ्ज चिनी उद्योग र बुटवल धागो कारखाना निजी क्षेत्रलाई भाडामा दिएर सञ्चालन गर्ने सरकारको तयारी छ।
सम्बन्धित निकायले उखुको मूल्य निर्धारण गर्न नसक्दा बाराका उखु उत्पादक किसान मारमा परेका छन्। उखु उत्पादक महासंघ र चिनी उत्पादक महासंघबीच कुरा मिल्न नसक्दा स्थानीय किसान मारमा परेका हुन्। उखुको मूल्य निर्धारणका लागि गत कार्तिकदेखि नै दुवै पक्षले पटक पटक छलफल गरे पनि सहमति हुन सकेको छैन। 5 वर्ष अघि प्रति क्विन्टल 481मा बिक्री हुँदै आएको उखुको मूल्य हाल 448 रुपैयाँ छ। उखु उत्पादक महासंघले उखुको मूल्य अधिकतम 670 र न्यूनतम 535सम्म हुनुपर्ने अडान राखेको छ। यता चिनी उत्पादक संघले भने अधिकतम 514 र न्यूनतम 488 रुपैयाँसम्म खरिद गर्ने जनाएको छ। यसपालि चिनीको मूल्य उच्च रहेको र उद्योगीले महँगो दरमा बिक्री गरेको प्रमाण फेला पारेपछि उखुको मूल्य बढाउनु पर्ने अडान राखिएको उखु उत्पादक किसान महासंघका केन्द्रीय अध्यक्ष कपिल मुनि मैनानीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गम्भीर आर्थिक संकट बेहोरिरहेको भेनेजुएलाले कोलम्बियासँगको सीमानाका 72 घण्टाका लागि बन्द गरेको छ। तस्कर समूह विरुद्धको कारवाहीलाई प्रभावकारी बनाउन भन्दै स्थानीय सरकारले सीमा बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सीमा क्षेत्रमा हुने तस्करीले देशको अर्थतन्त्रमा गम्भीर चुनौती खडा गरेकाले सीमा बन्द गरी कारवाही तीव्र पारिएको भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले बताउनुभयो। कोलम्बियासँगको सीमा क्षेत्रमा पेट्रोलियम पदार्थको तस्करी उच्च रहेको बीबीसीले उल्लेख गरेको छ। आइतबार मात्रै नोटबन्दीको घोषणा गर्दै भेनेजुएलाले अर्थतन्त्रलाई बलियो बनाउने प्रयास थालेको दावी गरेको छ। सन् 2015मा पनि बन्द गरिएको सीमा एक वर्षपछि आंशिक रूपमा खुला गरिएको थियो। आर्थिक मन्दीका कारण भेनेजुएलामा आगामी वर्ष 2000% सम्मले मूल्य वृद्धि हुने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको चरम लापरवाहीका कारण एएफसी क्लब च्याम्पियनसिपमा सहभागिताको मौका गुमेको निष्कर्षसहित थ्री स्टारले 6 करोड रुपियाँ क्षतिपूर्ति माग गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी ललितपुरे क्लबले माग पूरा नभएसम्म फुटबलका कुनै पनि गतिविधिमा सहभागी नहुने चेतावनी दिएको छ।
मलेसियाको कोलालामपुरमा मंगलबार अपराह्न एएफसी क्लब च्याम्पियनसिपको ड्र सार्वजनिक भइरहँदा नेपालको थ्री स्टार क्लबले ललितपुरको पाटनमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबाट वञ्चित हुनुको पीडा पोख्दै थियो।
क्लबको नाम सिफारिस गर्न एएफसीले गरेको पटक पटकको आग्रहलाई अखिल नेपाल फुटबल संघ एन्फाले गैर जिम्मेवार ढंगबाट लत्याउँदा ललितपुरे क्लबको माथिल्लो स्तरको फुटबल खेल्ने सपना धुलिसात भएको छ। गत वर्षको लिग विजेताका रूपमा एएफसी क्लब च्याम्पियनसिप खेल्ने मौका पाएको थ्री स्टारले मंगोलियामा भएको प्लेअफको शीर्ष स्थानमा रहँदै दोस्रो चरणमा प्रवेश गरेको थियो। पीडा पोख्न आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक मेघराज केसीले क्लबको सहभागिता सुनिश्चित गर्न असमर्थ एन्फाको वैधानिकतामाथि नै प्रश्न तेर्स्याए।
के एन्फा चाहिँ देशको कानुन नेपालको कानुन भन्दा नि माथि हो र उहाँहरूलाई चाहिँ कहिले पनि कसैले पनि छुन नसक्ने त्यस्तो कुनै नेपालमा उनीहरूलाई पनि एउटा नियममा बाँधेर काम गर्नुपर्ने लाग्ने संस्थाहरू हामीसँग छैन र?
एन्फाले नाम सिफारिस नगरेको कारण देखाउँदै एएफसीले करिब 2 साता अघि प्रतियोगितामा नेपाली क्लबको सहभागिता समाप्त भएको पत्र पठायो। एन्फाले त्यही पत्रमा आधारित रहेर आफ्ना कार्यकारी अधिकृतलाई मलेसियामा सेमिनारमा पठायो, तर सोही पत्रमा थ्री स्टारको सम्भावना समाप्त भएको सूचना लुकाएर नेपाली फुटबललाई गुमनाम राख्यो। थ्री स्टारले प्रतियोगिता जित्ने सम्भावनाबाट वञ्चित भएको भन्दै एन्फासँग क्षतिपूर्ति मार्फत 6 करोड रुपैयाँ माग्ने निर्णय गरेको छ। आफ्ना माग पूरा नभई फुटबल गतिविधिबाट अलग हुने अप्रिय र कठोर निर्णय पनि थ्री स्टारले गरेको छ। क्लबका महासचिव सञ्जीव शिल्पकार।
यी सबैको क्षतिको पूर्तिको लागि अखिल नेपाल फुटबल सङ्घसँग 6 करोड रुपियाँ माग गर्ने यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र हामीले जे जति मागहरू गरेका छौँ ती मागहरूको पूर्ण रूपमा सम्बोधन र समस्याको समाधान भनेपछि क्षतिपूर्तिको माग गरे अनुसारको हामीलाई क्षतिपूर्ति रकम उपलब्ध नभएसम्म थ्री स्टार क्लबले कुनै पनि प्रतियोगितामा सहभागी नहुने भन्ने किसिमले बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
घटनाको छानबिन गर्न भन्दै एन्फाले उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा समिति गठन गरेर आफै बिरामी आफै धामी बन्ने जुक्ति निकालेको छ। गल्ती स्वीकार गरिसकेको एन्फाको छानबिनबाट दोषीमाथि कारवाही हुने कुनै आधार नहुने निष्कर्षमा क्लब र उसका समर्थक पुगेका छन्। थ्री स्टारका समर्थक कृष्ण कार्की एन्फा पदाधिकारीको राजीनामा माग्छन्।
अब यो सम्पूर्ण लापरवाहीको जिम्मा एन्फा र त्यसमा आबद्ध व्यक्तिले जिम्मेवारी लिनुपर्छ तथा सम्बन्धित व्यक्तिले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने म धारणा व्यक्त गर्न चाहन्छु।
संयोग कस्तो पनि जुरेको छ भने 2 दशकपछि एन्फाभित्र नेतृत्व परिवर्तन भएको केही समयपछि थ्री स्टार काण्ड उजागर भयो। यो घटनाले एन्फामा पात्र फेरिएको तर प्रकृति नफेरिएको जबरजस्त नमुना पेश भएको छ। नेपाली फुटबलको सर्वोच्च निकायको चरम लापरवाहीले एउटा लामो इतिहास बोकेको क्लब माथिल्लो श्रेणीको प्रतियोगिता खेल्नबाट वञ्चित भएको छ। राज्यका जिम्मेवार र सरोकारवाला निकायले यस्तो अक्षम्य घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि हिम विक्रम केसी, पुलचोक, ललितपुर।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।